क्या तकलीफ है? हार्ट का प्रॉब्लम। ये আমাকে একটু শক্ত কিছু দেবেন? कोई बोला हार्ट में प्रॉब्लम है? ऐसे ही दिखाने के लिए आए? नहीं, कोई बोला हार्ट में प्रॉब्लम है? डॉक्टर ने
पेपर कसले लगाउने यहाँ काम लेखेको अहिले?
চেম্বার का 3 तारिख की बार আছে নাকি?
टाइम सेड्युल अनुसारै हुन्छ नि त। ल, केही चिन्ता गर्नु पर्दैन, स्कुल हेल्थ छ त अन्त।
এবার চিঠিটা জানিয়ে দিতে হবে। মৃণাল, এই এন্ট্রিগুলো কে করবে রেফারেলের? এটা একটু বলুন। ঠিক আছে।
शिशु साथी भन्ने गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा दामी प्रोग्राम 2012-13देखि चलिरहेको थियो। खास चाहिँ जुन नानीहरूलाई एकदम डरलाग्दो त्यो हार्टको बिमारी, न्युरोलोजिकल प्रब्लम, यस्तो प्रब्लम भएको नानीहरूलाई एकदम जुनले हाम्रो गभर्मेन्ट सिस्टममा अपरेसन गराउने पहिला केही थिएन। And that time actually in 2012-13मा honourable सिएमले यो प्रोग्रामको घोषणा गर्नुभयो र यो एकदमै कोलकातामा ठुलो हस्पिटलमा जहाँ त्यस्तो राम्रो सेटअपहरू छ, त्यस्तो सेटअपमा हामी नानीहरूलाई पठाउँथे। फाइनल चेकअप सेकअप सबै गराएर अपरेसन पनि हुन्थ्यो। This is the first time in Darjeeling the doctors from those hospitals have come to screen and check those patients here. अहिलेसम्म हामी नानीहरूलाई पठाउँथे। This is the first time त्यो डक्टरहरू यहाँ हाम्रोमा आएर चाहिँ त्यो चेकिङ गर्नुहुँदैछ, स्क्रिनिङ गर्नुहुँदैछ। पहिला नानीहरू जब जान्थ्यो कोलकाता, त्यहाँ फर्स्ट टाइम फर्स्ट चेकअपमा, फर्स्ट स्क्रिनिङमा सायद प्रब्लम हुन्थ्यो, सायद डकुमेन्टहरू थिएन, हुन्थेन, 2, 3, 4 खेप पनि कति बेला मुभमेन्ट गर्नु पर्थ्यो र थुप्रो नानीहरूलाई यस्तो साह्रो भएको नानीहरूलाई प्रब्लम हुन्थ्यो। अब योपालि जुन एरेन्जमेन्ट हाम्रो स्कुल हेल्थ टिम र स्कुल हेल्थ कोअर्डिनेटर हाम्रो जुन टिमहरू छ, तिनीहरूले जुन एरेन्जमेन्ट गर्नुभयो, त्यो भएकोले गर्दा, त्यो गरेकोले गर्दा के भयो, त्यो doctor from AMRI Dhakuria, they have directly come here र चेकअप यहीँ गर्नुहुँदैछ। आज 30जना नानीलाई, यस्तो साह्रो नानीहरूलाई हामी यहाँ बोलाइरहेको छौँ। चेकिङ गरेर finally they will give their opinion when these children have to report to AMRI Dhakuria so that they can do the necessary tests and they will take up the operation thereafter. That is very brief of today's program.
अपरेसनको लागि के के कस्तो छ परिस्थिति?
अपरेसन जस्तो हामी पहिला पनि पठाउँथे, हाम्रो पहिला सिलगढीमा एउटा हुन्थ्यो, एउटा च्याङ नर्सिङ होममा, कोलकातामा पनि एउटा दुई तिनवटा यस्तो ठुलो सेटअपमा चाहिँ पठाउँथे। This time we are sending it to AMRI Dhakuria also because there have been few issues with the Siliguri hospital, and this time they are responding, they have come here to screen those patients.
यसको खर्च कति फ्री गभर्मेन्टको?
Any, no, there is no cap. There is
Normally एउटा हार्टको अपरेसन गर्नु कति खर्च आउँछ?
that depends. अब कस्तो प्रकारको अपरेसन छ, त्यो हेरी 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 त्यो खर्च भ्यारी हुन्छ। बट गभर्मेन्टले यो कति खर्च त्यसको क्यापिङहरू केही राख्नु भएन। This is totally absolutely free. Just आउने जाने खर्च मात्रै कति बेला नानीहरूलाई त्यो पेसेन्टको घरको मान्छेहरूलाई चाहिँ उठाउनु पर्दो रहेछ। Otherwise the total operation related cost, its checkup, its testing and everything, it's covered under this package.
अहिलेसम्म कतिजना नानीहरूले गरिसक्यो यसमा?
Already since April this year हामीले 8 जनालाई स्क्रिन गरेर पठाइसकेको छौँ। 2 have already been operated, 4 are already under process of getting the operation and अब दुईजनाको फलोअप चलिरहेको छ।
रेजिस्ट्रेसन प्रोसेस के छ यसको रेजिस्ट्रेसन?
रेजिस्ट्रेसन अलरेडी हाम्रो ब्लकमा हाम्रो हस्पिटल जतिवटा छ, त्यो ब्लकमा एउटा स्कुल हेल्थ टिम हाम्रो काम गर्दछ। They have been working since 2013-14. त्यो स्कुल हेल्थ टिममा हाम्रो एकजना डक्टर हुनुहुन्छ, नर्सिङ हुनुहुन्छ, हाम्रो एकजना फार्मासिस्ट हुनुहुन्छ। They go to the schools, they directly go to the school, they check up the students and they are from they are getting this patients. त्यहाँ गइकन हामीले यो स्क्रिनिङ चाहिँ गरिरहेको छौँ र आज त्यो बिमारीहरूलाई त्यो स्कुल हेल्थको टिमको जुन गाडी युज गर्छ, त्यो गाडी प्रोभाइड गरिकन हामी त्यो एकदम टाढो टाढोबाट त्यो नानीहरूलाई यहाँ ल्याएर चाहिँ स्क्रिनिङ गराउँदैछौँ।
यो हिल्समा यति बिना हार्ट प्रब्लम किन हुँदैछ? केही कुनै?
It's not like that. Mostly जुन प्रकारको नानीहरूलाई खास चाहिँ हुने जुन बिमारीको कुरा हामी गर्दैछौँ यो प्रोग्रामको अन्डरमा, that is mostly congenital. That is mostly congenital, मतलब जन्मदेखि नै त्यो प्रब्लम चलिरहेको थियो।
सो यो अरू कुनै कारण यसको लागि छैन। Basically it's congenital, mostly congenital.
अरू बिमारीको लागि गभर्मेन्टको कुनै नयाँ स्किमहरू आउनेवाला या चलिरहेको?
अलरेडी तपाईँहरूलाई सायद थाहा छ होला, स्वास्थ्य साथी भन्ने एउटा इन्सुरेन्स स्किम, एउटा ग्रुप इन्सुरेन्स, एउटा फ्यामिली इन्सुरेन्स स्किम अलरेडी गभर्मेन्टले last we are running it for third year, consecutive 3 years already हामी चलाइरहेको छौँ। इन that scheme 1.5 लाखसम्म चाहिँ गभर्मेन्टले बियर गर्दैछ for all the processes. र कतिवटा साह्रो बिमारीको लागि it can go up to 5 lakhs also on top of that 1.5 lakh in assurance mode.
So यो सबै नानीहरूको लागि only for the BPL?
Swasthya Sathi is for all the different category. कतिवटा क्याटेगोरी गभर्मेन्टले डिसाइड गरिरहेको छ, जस्तो सेल्फ हेल्प ग्रुप, जस्तो पुलिस भोलन्टियर है, जस्तो आशा वर्कर, जस्तो आइसिडिएस वर्कर, स्कुलको टिचर, कतिवटा कतिवटा क्याटेगोरीको यसको लागि चाहिँ गभर्मेन्टले यो अहिलेसम्म अलरेडी एन्टर गराइरहेको छ। बट अब बिस्तारै बिस्तारै यो लिस्ट पनि बढ्दै जाँदैछ।
शिशु साथीहरू कति यसको?
This is I just told about Swasthya Sathi, and Sishu Sathi is for all the children, for all school going children mainly.